होइन, यो चाहिँ जस्तो मोहन विक्रमले एउटा किताबै लेख्नुभयो फ्राइडवादी गुरु ओशो भनेर, त्यसलाई वरिष्ठ साहित्यकार निलु चापागाईले समीक्षा गरेर फ्राइडवादी नै हो प्रमाणित गर्नुभयो, नेपालमा पनि गरे।
उनीहरू दुवै कम्युनिस्ट हुन्,
ओशोका 650 प्रकाशित करिब करिब 50 भाषामा पुस्तकहरू आज पनि छन्। 100 जति किताब प्रकाशित हुन बाँकी छ। 750 किताब एउटै व्यक्तिको यो धरतीमा आजसम्म थिएन र सायद इतिहासमा हुने चान्स पनि कमै छ भविष्यमा पनि। उहाँको त्यो मध्ये एउटा मात्रै किताबको नाम सम्भोग से समाधी की ओर।
समाधि त हो।
उहाँले त्यो के भन्नुभएको, सम्भोगमा तिमीले आनन्दको अनुभव गरिराखेका छौ, त्यो आनन्द तिमीले समाधिमा गयौ भने त हजारौँ गुणा आनन्द पाउन सक्छौ, तिमी सम्भोगमा नबस। जस्तो मान्नुहोस्, कर्णालीको एकजना मान्छेलाई कर्णालीदेखि काठमाडौँसम्म भन्यो भने त आउने भने त काठमाडौँ भने हो नि, कर्णाली त भने होइन। कर्णालीमा गाडी चढ काठमाडौँ पुग्छौ भनेको हो। हामीले के गर्यौँ, कर्णाली समात्यौँ तर काठमाडौँ छोडिदियौँ। सम्भोग से समाधी कि ओर अथवा सम्भोगबाट ध्यानसम्म तिमी गयौ भने सम्भोगमा जो मजा मानेर भुलिराखेका छौ तिमी अब त्यहाँ भुलिरहनु पर्दैन।
तर यहाँ नि त्यो सम्भोग त एउटा जीवनको एउटा प्रक्रिया हो, अर्थात् निरन्तरता हो। यसको अर्थ के, त्यो प्रकृति, त्यो निरन्तरतामाथि उहाँले यो जरुरी छैन भन्ने के शिष्यहरूलाई त्यसैमा त्यही अन्तर्गत तिमीहरू मोहित हो, अर्थात् त्यसबाट टाढा रहो भन्न खोज्नु भएको, त्यो कसरी सृष्टि कसरी छ?
होइन, जरुरी छैन टाढा जाऊ भनेकै होइन। ओशोले त यतिसम्म कि माछा मासु नखाऊ, सिगरेट नखाऊ, जाँड रक्सी नखाऊ पनि भन्नु भएन। होसपूर्वक खाऊ, तिमी थाहा पाउँछौ कि यो खाने चिज होइन। बेहोसीमा मान्छे रेप गर्न सक्छ, बलात्कार गर्न सक्छ, चोरी गर्न सक्छ, बेहोसीमा मान्छे मार्न सक्छ। होसपूर्वक मान्छे मार्न सक्दैन, रेप गर्न सक्दैन, चोरी गर्न सक्दैन। घटना बेहोसीमा घटिराखेको छ। त्यसैले ओशो के भन्नुभयो, सम्भोग नगर भन्नु भएन, थाहा पाएर गर, जानेर गर कि बेहोसीमा पागलपनमा सम्भोग नगर।
म आफै चाहिँ त्यसबाट टाढा छु भन्नु, म टाढा छु, तिमीलाई चाहिँ म निषेध गर्दिनँ, शिष्यलाई चाहिँ निषेध गर्नुभयो।
एकदम। त्यसैले तिमी त्यही सम्भोग, तिमी सम्भोग गर, बिहा पनि गर, अनि तिमीले जो सम्भोगमा बिहामा आनन्द पाउँछौ एकछिनको लागि, सधैँ त आनन्द लाग्दैन। त्यस्तै प्रकारको जस्तो मान्नुहोस्, सम्भोग गर्न त दोस्रो मान्छे चाहियो नि, श्रीमानलाई श्रीमती चाहियो, श्रीमतीलाई श्रीमान चाहियो, एक्लै सम्भोग त हुँदैन। दोस्रो मान्छे मान्दिएन भने त तपाईँको आनन्द त सधैँलाई बिग्रियो। डिभोर्स भयो, कुनै कारणले ट्रेजेडी पऱ्यो भने त तपाईँको आनन्द त गुम्यो। यदि तपाईँ ध्यान गर्नुभयो भने त दोस्रो मान्छे त चाहिँदैन, ध्यान त एक्लै गर्ने हो। जङ्गलमा गएर, घरमा गएर, रुखको फेदमा बसेर आँखा जहाँ छिमिलिनुहुन्छ, काम जहाँ गर्नुहुन्छ, कर्ममा आनन्द जोड्न सक्नुहुन्छ। त्यसैले सम्भोगमा तिमी नअल्झिया, दोस्रो मान्छेलाई खुसी बनाएर लिनुपर्ने आनन्द कहिलेसम्म लिइरहन्छौ तिमी? दोस्रो मान्छे बटारिने बित्तिकै त तिम्रो आनन्द फुस्किन्छ। त्यसैले सम्भोगमा जो आनन्द तिमीले पाएका छौ त्यो भन्दा पनि हजारौँ गुणा आनन्द ध्यानमा छ, मैले पाएँ।
यो।